विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। पुरुषले जस्तै महिलाले पनि असम्भव गर्ने कोसिस गर्नुपर्छ। जब तिनीहरू असफल हुन्छन्, उनीहरूको असफल अरूको लागि चुनौती हुनुपर्छ। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण र साथमा छु म ऋतु श्रेष्ठ। हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण बिहिबार बिहान 8 बजे हुने यो कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताउने गर्छौँ र उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र आजको यो नयाँ श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, मानव अधिकारमा रहेर लामो समयदेखि कार्य गर्दै आउनुभएको, लामो समयदेखि नेतृत्व गर्दै आउनुभएकी व्यक्ति हुनुहुन्छ। मानव अधिकारका लागि एकल महिला कास्की जिल्लाका अध्यक्ष हुनुहुन्छ, मसँग जुना केसी म्याम हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार म्याम।
नमस्ते।
स्वागत छ म्याम तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अनि हिजोआजका दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
मैले एउटा जागिर पनि गर्छु, जबमा पनि व्यस्त छु र अब सङ्घ संस्थाहरूमा विशेष गरी अब महिलाहरूको क्षेत्रमा वकालत गर्ने, हक अधिकारको लागि लड्ने, त्यस्तै दिन चलिरहेछ।
केमा जब गर्नुहुन्छ म्यामले?
मैले चाहिँ एउटा प्रोजेक्टमा काम गर्छु, यो गभर्मेन्टको प्रोजेक्टमा, र अहिले गण्डकी प्रदेशमा मैले 4वटा जिल्ला हेर्छु र विशेष गरी बाँकी समय संस्थालाई नै दिएको छु।
कति भयो यो पदमा रहेर काम गर्दै आउनुभएको?
अब झन्डै 2 वर्ष पुरा हुन लाग्यो यो पोस्टमा रहेर, र यहाँभन्दा पहिला पनि यही संस्थामा विभिन्न पोस्टहरूमा अब सचिव हुँदै, साधारण सदस्य हुँदै, सचिव हुँदै अहिले चाहिँ म अध्यक्षको पद कार्यभार जिम्मेवारी जे होस् लिएर बसिरहेको अवस्था चाहिँ अहिले 2 वर्ष जति हुन लाग्यो।
कतिको गाह्रो हुँदो रहेछ यो पदलाई अगाडि बढाउनको लागि?
खासै त्यस्तो गाह्रो भन्ने त हुँदैन अब, किनभने आफ्नो लागि र अरूको लागि, आफ्नो साथै अरूको लागि गर्छु भनेर आइसकेपछि, घरबाट निस्किसकेपछि त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन। अब भारी होइन, आफूले भारी मान्नु भएन, यो त एउटा अवसरको रूपमा लिनुपर्छ, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन।
त्यसो मानव अधिकार भन्नाले चाहिँ के बुझ्न सकिन्छ?
हाम्रो संस्थाको नाम पनि मैले यहाँलाई अवगत गराउन चाहेँ। हाम्रो संस्थाको नाम विशेष गरी मानव अधिकारको लागि महिला, त्यसमध्ये पनि एकल महिला समूह हो। एकल महिलाहरू मानव अधिकार, मानव सरह चाहिँ जिउन पाउनुपर्छ भनेर एकल महिलाको अधिकारको सम्बन्धी हामी लड्छौँ, वकालत गर्छौँ। त्यसै कारणले यो सम्पूर्ण मानव सरह चाहिँ एकल महिला पनि मानव हो, महिला पनि मानव हो र हामीले विशेष गरी एकल महिलाहरू मानव सरह जिउन पाउनुपर्छ भन्ने विषयमा नै कार्य गर्दै आइरहेका छौँ।
यो 2 वर्षको कार्यकालमा के कस्ता कामहरू गर्नुभएको छ?
अहिले विशेष गरी यो एकल महिलाको क्षेत्रमा एकल महिलाहरूलाई सशक्तिकरणदेखि लिएर विशेष गरी उहाँहरूलाई सिपमूलक तालिमहरू प्रदान गर्ने र सङ्गठित, सुसङ्गठित गराउने र उहाँको क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ विशेष हामीले काम गर्छौँ। र अब भइरहेका विभिन्न तत्काल हुने इभेन्टहरूमा, अब जस्तो अहिले सामाजिक सुरक्षा भत्ताका कुराहरूमा, त्यस्तोहरूमा चाहिँ हामीले वकालत गरेर उहाँहरूलाई हक अधिकार सुनिश्चित गर्ने काममा चाहिँ लागिरहेको छौँ।
यो क्षेत्रमा लाग्नुको हजुरको उद्देश्य?
म आफै पनि एकल महिला भएको भएर समाजमा म जतिको एकल महिलाले त यति धेरै समस्या भोग्नुपर्छ अथवा यति धेरै लाञ्छना भोग्नुपर्छ र एउटा अर्थपूर्ण मानव भएर बाँच्नको लागि असहज परिस्थिति छ समाजमा भने अरू मभन्दा कमजोर एकल महिलाहरू र उहाँहरूको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले म त आफू मात्रै सक्षम भएर हुँदैन, म आफ्नो लागि मात्रै भएर हुँदैन, अरूको लागि पनि केही गर्नुपर्छ र मानव भएर जन्मेको हैसियतले पनि र प्लस म आफै एकल महिला भएको कारणले गर्दाखेरि पनि महिलाको क्षेत्रमा केही गर्नुपर्छ, प्लस एकल महिलाको क्षेत्रमा उहाँहरूको हक अधिकार सुनिश्चित गर्नको लागि मैले एउटा इँटा चाहिँ थप्नुपर्छ भन्ने उद्देश्यले म यो संस्थामा लागेको हो।
एकदमै। अनि यो संस्थामा लागिरहँदाखेरि यो बिचको दौरानमा चाहिँ के कस्ता समस्याहरू पाउनुभयो तपाईँले एकल महिलाप्रति, विशेष त मानव अधिकारका लागि एकल महिला भनेर चाहिँ सङ्गठित हुनुहुन्छ, के कस्ता समस्याहरू चाहिँ भोग्नु परेको छ, के कस्ता समस्याहरू तपाईँले देख्नु भएको छ?
अब समग्र हाम्रो पुरुष प्रधान समाज नेपाल हैन, त्यसको समाजमा नि अब महिलाहरूको त महिलाहरूलाई दोस्रो दर्जाको रूपमा लिइन्छ, समाजले लिन्छ भने झन् एकल महिला भनेको त अझ तेस्रो दर्जाको रूपमा लिने परिपाटी अझै पनि छ। अझै पनि समाज त्यति सजिलै चिरफार भइसकेको छैन। समस्याहरू त अब आर्थिक, सामाजिक, धार्मिक, विभिन्न सांस्कृतिक विभिन्न तवरबाट हामीले भोग्नु परेको लाञ्छना, भेदभाव, विभेदहरू त एकदमै सामना गर्नु परेको छ। प्लस अब म जस्तो महिलाले त भोग्नु परेको छ भने मभन्दा अझ दूरदराजमा बस्ने एकल महिलाहरूले पक्कै पनि धेरै लाञ्छना, भेदभावहरू भोग्नु भएको छ। र उहाँहरूको लागि यो म एउटाले मात्रै नभएर मेरो लगायत सम्पूर्ण साथीहरू, एकल महिलाहरू, सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरू सबैले यसमा ध्यान आकर्षण गराएर सम्पूर्ण एकल महिलाहरूको अधिकारलाई हामी पुरुष विरुद्ध होइन, महिला विरुद्ध पनि होइन, हामी चाहिँ मानव सरह भएर बाँच्न पाउनुपर्छ भन्ने विषयमा चाहिँ विशेष जोड दिएर काम गरिरहेको छु। र अब मैले भन्नुपर्दा विशेष गरी म आफू यसमा लाग्नको कारण पनि एकल, म आफै एकल हो। म आफूले पनि विभिन्न विभेदहरू, लाञ्छनाहरू भोगेर त्यसलाई एउटा चिरफार गर्दै यो स्थानमा आइपुगेँ भने अरू एकल महिला दिदीबहिनीहरू पनि एकल हुने बित्तिकै उसको सम्पूर्ण जीवन चाहिँ सकिएको हुँदैन। उहाँहरूले पनि सङ्घर्ष गर्नुपर्छ, असम्भवलाई सम्भवमा परिणत गर्न सक्नुपर्छ र महिलामा नि शक्ति छ, गर्न सक्छ भन्ने अभिप्रायले उहाँहरूलाई चाहिँ अलिकति उत्प्रेरणा जगाउने खालका कार्यमा व्यस्त छु।
उहाँलाई उत्प्रेरणा जगाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई उत्प्रेरणा जगाउन सबभन्दा पहिला त उहाँहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। क्षमता अभिवृद्धि भनेको एउटा सिपमूलक तालिम अथवा कुनै एउटा अभिमुखीकरण तालिम मात्रै हुने हुँदैन। उहाँहरूलाई जबसम्म आर्थिक रूपले सशक्त बनाउन सकिँदैन तबसम्म उहाँहरू चाहिँ बाहिर निस्कने सक्ने, उहाँहरूको क्षमता अभिवृद्धि हुने, वकालत गर्न सक्ने, आफ्नो अधिकारको लागि पैरवी गर्न सक्ने चाहिँ उहाँहरू हुनुहुन्न। शिक्षा जति जरुरी छ, शिक्षा त्यस्तै गरी आर्थिक रूपले पनि उहाँहरू सशक्त हुन जरुरी छ। जबसम्म उहाँहरू पूर्ण रूपमा आर्थिक रूपले सशक्त हुनुहुन्न तबसम्म उहाँहरूको भनौँ न अधिकारको लागि मेरो लागि यो छ भनेर आफै वकालत गरेर निस्कन सक्ने परिपाटी हाम्रो समाजमा अझै पनि जगडिएको छ, असहज छ, असम्भव छ।
विशेष त अब मानव अधिकार भनिरहँदाखेरि अब अहिले विशेष त यो विषम परिस्थिति कोभिडमा पनि हामीले बीचबीचमा चाहिँ धेरै नै हिंसाका कामहरू चाहिँ ज्वलन्त उदाहरणहरू पनि देखिरहेका छौँ। विशेष त महिलाकै हिंसात्मक कुराहरू पनि हामीले सुनिरहेका छौँ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
एकदमै अब यो कोभिड-19ले नेपाल मात्रै होइन, विश्व नै अछुतो रहेन। यो महामारीले सबैलाई एकदमै प्रभावित बनायो। त्यो मध्ये पनि हामी सबै वर्ग, सबै मानवलाई असर पार्यो नै। त्यो मध्ये पनि विशेष गरी अझ एकल महिलालाई अझ धेरै असर के पर्यो भन्दा उहाँहरूको आर्थिक, सामाजिक सबै जिम्मेवारी आफूमाथि थियो। अब भनौँ न इन्कमको स्रोत पनि उहाँ आफै भएको कारणले गर्दा यो कोभिडको बेला कहीँ कतैबाट आउने बाटो नहुँदा साँच्चीकै उहाँहरूलाई अप्ठ्यारो भयो। समाजले भनौँ न कतिसम्म समाजै सबै त्यसबाट प्रभावित थियो भने एकल महिलाहरूलाई बिहान बेलुका छाक टार्न जिउन पनि धौधौ परिरहेको अवस्था भयो भने अब कोभिडकै विभिन्न जस्तो चेक जाँचको कुरामा, औषधि उपचारको कुरामा पनि एकल महिलालाई र महिलालाई भन्दा पनि विशेष गरी म एकल महिलालाई जोड दिन चाहन्छु। उहाँहरूलाई पूर्ण रूपमा अरू वर्गले पाउने अधिकार अझ पूर्ण रूपमा प्राप्त गर्न सक्नु भएन र उहाँहरू त्यही कारणले आर्थिक रूपले कमजोरी भएको र आफै जिम्मेवारी भनौँ न नुनदेखि सुनसम्म आफैले व्यवस्था गर्नुपर्ने बेलामा कोभिडको कारणले थला पार्यो, अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो। त्यो बेलामा एकल महिलालाई साँच्चीकै अप्ठ्यारो चाहिँ पर्यो र ऊमाथि हुने जस्तो आर्थिक विभेदको कारण विभेद पनि उहाँमाथि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। किनभने जस्तो अलिकति धनाढ्य पैसा भएको, ब्याङ्क ब्यालेन्स भएको मान्छेलाई त पक्कै पनि कोभिडले त्यति धेरै असर गर्न सकेन, महँगोमा भए पनि खरिद गरेर खान लिन जीविका चलाउन सक्नुभयो। र कोभिडले नै चिनायो कि कुन वर्ग धनी, कुन वर्ग मध्यम र कुन वर्ग न्यून छ र कुनलाई विशेष असर पार्दो रहेछ भन्ने कुरा पनि कोभिडको बेला विश्वले नै जानकारी पाएको, आफूले अनुभव गरेको पनि अवस्था छ। र यसबाट एकदमै अझ बढी प्रभावित चाहिँ महिलाहरू, त्यसमध्ये पनि एकल महिलाहरू चाहिँ अझ बढी प्रभावित हुनु पर्यो। उहाँहरूले विभिन्न समस्याहरू थेग्नु पर्यो, भोग्नु पर्यो, पाउने अधिकार पनि पूर्ण रूपमा प्राप्त गर्नलाई असहज परिस्थिति सिर्जना भयो। यसमा चाहिँ एकदमै एकल महिलाहरू पनि यो एउटा जुन कोभिडको कारणले प्रभावित पारेको वर्गमध्ये एकल महिलाहरू पनि पर्दछन्।
यो समस्यालाई हटाउनको लागि एउटा मानव अधिकारका लागि एकल महिला भन्ने संस्थाले अब के कस्ता कामहरू गर्दै आउनुभएको छ?
अहिले विशेष गरी हामीले चाहिँ यो संस्था स्थापना भएको केन्द्रीय कार्यालयमा 2052 सालदेखि हो र कास्की जिल्लामा 2063 सालदेखि हामीले एकल महिलाकै क्षेत्रमा वकालत गर्दै आइरहेका छौँ।
विभिन्न अग्रज दिदीहरूले पनि यसलाई चाहिँ लिड गर्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो र म पनि यसमा साथ साथमा छु।
हजुर।
र विशेष गरी अब हामीले मानव अधिकार भनेको पनि मैले अघि नै भनिहालेँ, पुरुष विरुद्ध होइन, पुरुष महिला हामी सबै मानव हौँ। हामीले मानव भएर बाँच्न पाउनुपर्छ, न कि एउटा वैवाहिक सम्बन्धको आधारमा विभेद गर्न पाइँदैन भन्ने विषयमा पनि हामीले चाहिँ बढी यो विषयलाई चाहिँ वकालत गऱ्यौँ। र खासमा यो पुरुष र महिला भन्दा पनि समाजमा एकल महिला भनेर हेर्ने दृष्टि पक्का पनि फरक छ। अहिले मैले थोरै विषय सायद हजुरले जोड्नुहुन्छ होला। अहिले हामीले 111औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा पनि एकल महिलाहरूमाथि हुने जुन समस्या, विभेद, जुन भनौँ न हिंसा अझै पनि अन्य महिलाको तुलनामा अझ बढी छ।
हजुर हजुर।
किनभने उहाँहरूलाई अझै पनि समाजले सहज रूपले स्वीकारिरहेको अवस्था छैन, एउटा मानवको रूपमा स्वीकारिरहेको अवस्था चाहिँ छैन। त्यसैले असहज अप्ठ्यारोको परिस्थितिको बावजुद पनि हामी सङ्गठित र सहकार्य गर्दै हामी चाहिँ मानव भएर बाँच्न र जिउन पाउनुपर्छ भन्ने विषयमा हामी वकालत गरिरहन्छौँ। यसको लागि हामीले सशक्तिकरण गर्ने पाटोदेखि लिएर उहाँहरूलाई एउटा अधिकार सुनिश्चित गर्नको लागि हामी आफै स्वयं पनि सक्षम हुन जरुरी छ भन्ने विषयमा चाहिँ हामीले जोस उहाँहरूलाई अभिमुखीकरण, उत्प्रेरणा जगाउने खालका कार्यहरू चाहिँ गरिरहेका छौँ।
हजुर, एकदमै। यो पदमा तपाईँ निर्वाचित भएको 2 वर्ष भयो होइन, त्योभन्दा अगाडि एकल महिलाको अवस्था कस्तो रहेको थियो?
हजुर। अब 2 वर्ष अगाडि र अहिले त खासै त्यति धेरै फरक चाहिँ छैन भने पनि पहिलाको तुलनामा जब म 62 सालमा एकल भएँ त्यो बेलाको अवस्था र अहिले 72देखि अहिले 77सम्म भनौँ झन्डै 15-16 वर्षको अवस्थामा त म एकल हुनु र अहिलेको अवस्थामा धेरै परिवर्तन छ।
हजुर।
परिवर्तन न कि अब बाहिर पनि कस्तो छ भन्दा अब यस्तो उहाँहरूलाई विभेद गर्यो, उहाँहरूमाथि हिंसा गर्यो भने त संस्था छ नि, अहिले त एकल महिलालाई यस्तो गर्नु हुँदैन, उहाँहरूको पनि एउटा संस्था छ, उहाँहरूको सशक्तिकरण हुनुहुन्छ, सशक्तिकरण गर्न उहाँहरूले पहल गर्नुहुन्छ, हामीमाथि भोलि फेरि केही हुने हो कि भनेर समाजले पनि एउटा इन्डाइरेक्ट रूपमा स्वीकारिरहेको अवस्था चाहिँ छ।
हजुर हजुर।
र 15 वर्ष अगाडि र अहिलेको अवस्थामा त फरक छ र 2 वर्ष अगाडिको अहिलेमा नि केही चेन्ज छ। के चेन्ज छ त भन्दा जस्तो हामी एकल हुने अवस्थामा अथवा त्योभन्दा केही पहिला भनौँ न 62-63 भन्दा अगाडि पनि एउटा यो पोखरा जस्तो एउटा स्मार्ट सिटीमा अझै पनि एकल महिलाहरूलाई त्यस्तो सहज जस्तो रातो लाउन हुँदैन, मिठो खाना हुँदैन, अब कतै परपुरुषसँग बोलिहाल्यो भने पनि उसैमाथि लान्छना लगाउने त्यस्तो खालको परिपाटी थियो। महिलाहरूलाई सहज रूपले एकल महिलालाई बाहिर निस्कन नदिने अवस्था, एउटा रङ्गको असाध्यै विभेद थियो, रातो लाउने नहुने भन्ने खालको विभेद चाहिँ थियो।
हजुर।
तर अहिले त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। धेरै यो बारेमा हामीले एक्सर्साइज गरेका छौँ, पहल गरेका छौँ र अहिले चाहिँ रङ्गमै चाहिँ त्यति धेरै अल्झिरहेको अवस्था चाहिँ समाज छैन।
हजुर।
अहिले केही त्यो रङभन्दा माथि चाहिँ बढेको छ। र अब एकदमै सहर बजारमा भन्दा पनि अहिले गाउँघरमा पनि त्यति धेरै एकल महिलामाथि जति पहिला हुन्थ्यो त्यति अहिले त्यति धेरै विभेद चाहिँ भएको पाइँदैन। केही चाहिँ परिवर्तन भएको चाहिँ पक्का पनि छ। न्यूनीकरण चाहिँ हुन न जे होस् पूर्ण रूपमा समापन नभए न्यूनीकरण चाहिँ भएको छ।
तपाईँले 111औँ अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ कसरी मनाउनु भयो?
हामीले चाहिँ यस्तो अब यो हामीले हिजो एक दिन मात्रै मार्च 8मा मात्रै होइन, हामीले 365 दिन नै महिला दिवसकै रूपमा मनाइरहेका छौँ। किनभने महिलाकै क्षेत्रमा महिलाकै अधिकारको लागि महिलाकै हक अधिकार सुनिश्चित गर्नको लागि वकालत गरिरहन्छौँ, उहाँहरू त्यही क्षेत्रमै काम गरिरहेका छौँ। कुनै न कुनै दिन पनि हामी अछुतो छैनौँ। कुनै महिलालाई हामीले चाहिँ भनौँ न उहाँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न समस्या र उहाँहरूलाई हामीले जुन उत्प्रेरणा गर्ने काम नगरेको सायद दिनै छैन होइन। 365 दिन नै हामीले महिला दिवसकै रूपमा मनाइरहेका छौँ। र पनि विशेष गरी अब यो विकसित मुलुकहरूमा लगायत विश्वमा नै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिवस मनाइरहँदा हामीले चाहिँ यसपालि त्यस्तो विशेष कार्यक्रमले मनाएनौँ।
हजुर।
र अब हामीले यो अब दिवस भनेको साप्ताहिक रूपमा पनि मनाउने गरिन्छ।
हजुर हजुर।
म हिजो अस्ति अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि पोखरामा पनि थिइनँ र हिजो मात्रै म पोखरा आएँ र हाम्रो एउटा संस्थाले हामीलाई सम्मान गर्ने कार्यक्रम राख्यो।
हजुर हजुर।
एकदमै त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहिँ यो हप्ता भोलि पर्सि समय मिलाएर हामीले एकल महिलाको छोराछोरीहरू 20 जना हामीले एकल महिलाको छोराछोरी जुन सरकारी विद्यालयमा पढ्दै गरेको नानी बाबुहरूलाई छात्रावृत्ति वितरण गरेर यो महिला दिवस मनाउने चाहिँ हामीले सबै प्लान बनाइसकेका छौँ।
हजुर।
हामीले एउटा समय मात्रै भोलि पर्सिलाई फिक्स गरेका छैनौँ। र हामीले यो एउटा दिन होइन, मैले अघि नै हजुरलाई भनिसकेँ, 365 दिन नै महिला दिवसकै रूपमा मनाइरहेका छौँ।
तर कतै न कतै चाहिँ अब हिजो भनौँ न मार्च 8 महिला अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। तर पनि कतै न कतै 365 दिनमा 364 दिन चाहिँ अन्य काममा व्यस्त अनि एक दिन मात्र हामीले महिला दिवस चाहिँ मनाउने गरिन्छ भनेर चाहिँ कसैको सोचाइ चाहिँ त्यो रहेको हुन्छ हैन, त्यसलाई चाहिँ कसरी सोच्नुहुन्छ तपाईँ?
अब उहाँले एउटा दिवस मात्रै भनेर 364 दिन बाहेक एक दिन मात्रै दिवस हो भनेर लिनुहुन्छ भन्ने कुरा त त्यो आफ्नो विचार हो होइन। तर जुन महिलाको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा जुन कार्य गरिरहेका छौँ, वकालत गरिरहेका छौँ, उहाँको लागि त उद्देश्य भनेकै 365 दिन नै महिलाको क्षेत्रमा काम गरे महिलालाई नै सहज वातावरण सिर्जना गर्ने समाजमा र उहाँहरूलाई चाहिँ पुनर्स्थापन गर्ने हो। त्यसैले महिला दिवस चाहिँ एक दिन मात्रै होइन, मेरो विचारमा चाहिँ 365 दिन नै महिला दिवस हुनुपर्छ र यो दिवसको रूपमा मनाउने होइन, दिवसको रूपमा मात्रै मनाएर एउटा भनौँ न विभिन्न कार्यक्रम गरेर मनाएर त्यहीँ रह्यो भने त्यो दिवस ज्यूका त्यूँ दिवसकै रूपमा रहन्छ। यदि दिवस मनाइरहनको चाहिँ उद्देश्य के हुन्छ भन्दा केही चेन्ज आओस्, त्यो दिवसपछि समाजमा केही चेन्ज आओस्, विश्वमा नै केही चेन्ज आओस्। जुन श्रमिकको अहिले अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको कुरा गरिरहँदा यो चाहिँ असमान ज्यालाका कारण सुरु भएको, कुनै भनौँ न विकसित मुलुकबाटै सुरु भएको एउटा यो दिवसको रूपमा मनाउनुपर्छ भनेर सुरु भयो र अहिले 111औँ वर्ष हुँदा पनि दिवसकै रूपमा मनाइरहेका छौँ। केही परिवर्तन त भएको छ र पनि एउटा दिवसको रूपमा मनाइरहँदा जस्तो उपलब्धिमूलक परिवर्तन अझै पनि प्राप्त गर्न सकेका छैनौँ। अझै पनि महिला पुरुषमा हुने विभेद, महिला पुरुषमा हुने श्रमिक ज्याला, उहाँहरूको कामको जस्तो महिला बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म काम गर्छिन् भने पनि उनले घरमा गरेको कामको कुनै ज्यालाको अहिलेसम्म मूल्याङ्कन भएको छैन। यो त असहज असमानता त छँदैछ र महिलालाई यो दिवस मात्रै होइन, दिवस मनाएपछि केही उपलब्धि प्राप्त गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ।
हामीले चाहिँ अब भनौँ न अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै रूपमा चाहिँ कति कार्यक्रमहरू चाहिँ हामीले देख्यौँ होइन, त्यहाँ चाहिँ सबैजनाले भन्नुहुन्छ कि अब चाहिँ महिलाको अधिकार यो यो हो, महिलाले यस्तो यस्तो अधिकारहरू पाउनुपर्छ भनेर चाहिँ भनिरहेको हुन्छ होइन। तर पनि उहाँ महिलाहरूले चाहिँ त्यो अधिकार नपाएको हो कि जस्तो चाहिँ लाग्छ कतै न कता। तपाईँलाई के लाग्छ?
एकदमै धन्यवाद। किनभने हो साँच्चीकै अब नेपालकै कानुनहरू संविधानहरू असाध्यै बलियो छ, बराबर ज्याला दिनुपर्छ पनि भनेको छ। अब धेरै वकालत पनि गरिन्छ, महिलाको अधिकारको लागि सुनिश्चित गर्नुपर्छ, यो छ त्यो छ भनेर कागजमा त धेरै लेखिन्छ, तर व्यवहारमा र कार्यान्वयन चाहिँ फितलो छ। र यदि दिवस नै मनाउने हो, यसमा विभिन्न कार्यक्रम गरेर दिवस नै मनाउने हो भने एउटा चाहिँ त्यो सालबाट अर्को सालमा एउटा परिवर्तन होस् क्या। जस्तो यो श्रमिक महिला दिवसको कुरा गर्दाखेरि अब महिला र पुरुषले दुःखको बराबर काम गरेको छ भने पनि महिलालाई र पुरुषको तुलनामा महिलालाई कम ज्याला दिने, उहाँहरूलाई अझ धेरै डोमिनेट गर्ने, पुरुषहरूलाई अझ सम्मान गर्ने, त्यस्तो खालको परिपाटी हाम्रो समाजमा विद्यमान छ। मतलब यो के हो भन्दा यो दिवस मनाइरहँदा यो जो जसले दिवस मनाउनु छ, जसले मनाउनुपर्छ भन्ने जहाँ विश्वबाट नै स्टार्ट भएको छ र नेपालमा पनि यो मनाइन्छ भने त्यो दिवस मनाइसकेपछि यो चाहिँ यो सालमा हामीले यो चाहिँ उपलब्धि प्राप्त गऱ्यौँ है भन्ने खालका कार्यक्रमहरू कार्यहरू गऱ्यौँ भने यो दिवसले चाहिँ पक्का पनि एउटा मूर्त रूप प्राप्त गर्छ, होइन भने दिवस दिवस मात्रै रहन्छ। यो दिवस त सबैले मनाइन्छ तर यसको उद्देश्य चाहिँ पुरा गर्न एकदमै जरुरी छ भन्ने लाग्छ मलाई।
एकदम। तपाईँको कार्यकाल 2 वर्षको कार्यकालभित्र के कस्ता कामहरू गर्नुभयो, अहिलेसम्मको उपलब्धिहरू के कस्तो उपलब्धिहरू हासिल गर्नुभएको छ?
अब त्यस्तो फाट्टै अब एउटा भौतिक निर्माण गर्ने कुरा हो भने त एउटा भौतिक निर्माण गरिसक्यौँ भनेर ठक्क देखाउन मिल्ने कुरा हुन्थ्यो। अब यो चाहिँ एउटा मानसिक, एउटा भनौँ एउटा सामाजिक परिवर्तन गर्नको लागि पक्कै पनि सजिलो र ठ्याक्कै प्रमाण देखाउने खालको त्यस्तो उपलब्धिमूलक काम त मैले हजुरको अगाडि पक्कै पनि देखाउन सक्दिनँ। तर पनि मैले चाहिँ 2 वर्ष अगाडिदेखि होइन, म 2063 सालदेखि नै संस्थामा आबद्ध छु र एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेर कार्य गरिरहेको छु। र अहिले म जुन यसको प्रमुख जिम्मेवारी मैले वहन गरिरहँदा कास्की जिल्लामा एकल महिलाको जिम्मेवारी वहन गरिरहँदा कुनै बेला त अब यो कोभिडकै परिस्थितिले पनि केही कार्यहरूलाई हामीलाई अगाडि बढाउन पनि असहज महसुस जुन वातावरण सिर्जना गर्यो, तर पनि त्यसको बावजुद पनि हामीले त्यो बेलामा पनि एकल महिलाहरूको लागि विभिन्न सङ्घ संस्थाहरू, हामी आफै व्यक्तिहरू मिलेर विभिन्न फन्डहरू कलेक्सन गरेर हामीले चाहिँ राहत वितरण गर्ने कुरादेखि लिएर उहाँहरूको बच्चाहरूलाई चाहिँ हामीले निःशुल्क ठाउँ ठाउँमा कोचिङ सेन्टर जस्तो राखेर उहाँहरूलाई पढाउने जस्ता कुरादेखि लिएर धेरै एकल महिलाको लागि जस मर्न नपरोस्, बिहान बेलुका छाक टार्न चाहिँ असहज नहोस् भन्ने खालका कार्यमा पनि निरन्तर लागिरह्यौँ। साथै हामीले उहाँहरूको लागि मैले अघि नै भनिसकेँ, अब क्षमता अभिवृद्धि हुने खालका, उहाँहरूको अधिकार सुनिश्चित हुने खालका सिपमूलक तालिमहरू प्रदान गर्ने खालका र उहाँहरूलाई चाहिँ आर्थिक रूपले सशक्त हुने खालका कार्यक्रमलाई मैले विशेष मेरो कार्यकालमा जोड दिएको छु। र अहिले अब एक वर्षको यो कोभिडको बेलामा पनि उहाँहरूलाई हामीले घर घरमा गएर भेटेर उहाँहरूको जुन समस्याहरू चाहिँ पहिचान गरेर एकदमै आर्थिक रूपले विपन्न भएका एकल महिलाहरूलाई हामीले घर घरमै अथवा हामीले आफ्नै कार्यालयमा बोलाएर पनि जग्गामा कलेक्सन गरेर उहाँहरूलाई राहत समेत हामीले वितरण गरेर सहयोग गऱ्यौँ। साथै उहाँहरूका एकल महिलाका छोराछोरीहरूलाई अहिले पढ्नको लागि हामीले हरेक वर्ष छात्रवृत्ति पनि वितरण गर्छौँ र त्यसले पनि पक्कै पनि एकल महिलालाई थप राहत पुगेको छ भन्ने मलाई लागेको छ। र उहाँहरूलाई हामीले सिपमूलक तालिम पनि, म आफैले पनि सिपमूलक तालिमको लागि एकदमै कहाँ कता कोर्डिनेसन गर्दिनँ पनि त्यो चाहिँ एकदमै हामीले भनौँ न एकदम सहयोग र पहल गर्छौँ। र कतिजनाले अहिले उद्यमी पनि हुनुभएको छ, आर्थिक रूपले उहाँहरूले आफै आयार्जन गरेर सशक्त पनि हुनुभएको छ। जबसम्म महिला अथवा पुरुष आर्थिक रूपले सम्पन्न हुँदैन तबसम्म उसको क्षमता अभिवृद्धि हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई, म आफूलाई पनि लाग्यो। जबसम्म साथमा अलिकति गाँठ छ, उहाँको बोली व्यवहार क्षमता आफै विकास भएर आउँछ, सशक्त भएर आउँछ। जब जेसुकै गर्छु भनेर मनले आँटिसके पनि आर्थिक रूपमा विपन्न छ भने उसलाई एक स्टेप पछाडि धकेलेको हुन्छ। त्यसैले हामीसँग सबै कुरा सम्पन्न छ, हामी भनौँ न असम्पन्न भनेको हामीसँग सबै कुरा हात खुट्टा सबै हामी गर्न सक्नेछौँ, उमेर छ, किन हामीले एउटा श्रीमान गुमाएको न हो, त्यसको कारणले हामी सबै सर्वस्व जीवन गुमेको हुँदैन र केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने खालको उत्प्रेरणाका साथ हामीले जे होस् यो आर्थिक सशक्तिकरणलाई पनि एकदमै सँगसँगै जोडेका छौँ। र मेरो कार्यकालमा यस्ता कार्यहरू चाहिँ गर्दै आएका छौँ। र म एक्लैले गर्ने भन्ने कुरो पनि होइन, संस्था भनेको समूह भनेको धेरैजना हाम्रो अब मलाई साथ दिने हाम्रो समिति हुनुहुन्छ, उहाँहरूको साथ र सपोर्ट अनि हामीलाई मार्गदर्शन दिने हाम्रा आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूको साथ र सपोर्टले चाहिँ जे होस् काममा सजिलो भएको छ। र एउटा थोरै विषय जोडेँ, अहिले कोभिडको बेलामा जुन एकल महिलाहरूलाई दिइरहेको सामाजिक सुरक्षा भत्तामा कहिले के कहिले के कारणले गर्दाखेरि बन्द गर्यो, नदिने भन्ने कुरा भयो, धेरै यसको लागि हामीले वकालत पैरवी गऱ्यौँ। कोभिडको बेला पनि हामीले जो जहाँबाट सकिन्छ हामीले यसको लागि सकारात्मक एउटा वकालत गर्नु पर्यो, सकारात्मक एउटा लडाइँ लड्नु पर्यो र हामीले सरकारलाई कार्यालयमा पनि ज्ञापन पत्र बुझायौँ र फेरि त्यो सामाजिक सुरक्षा भत्ताको लागि जिल्ला जिल्लाबाट हामीले जुन सहयोग गऱ्यौँ र केन्द्र केन्द्र मार्फत नै यो सामाजिक सुरक्षा भत्ता फेरि निरन्तर रह्यो। त्यसको लागि पनि धेरै हामीले गृह कार्य गर्नु पर्यो, धेरै त्यसमा खट्नु पर्यो। हामीले साँच्चीकै सामाजिक सञ्जालबाट नै यसलाई निरन्तर गर्न सकियो, सफल भइयो। मेरो कार्यकालमा यो पनि एउटा उपलब्धि मान्नुपर्छ। हस्, धन्यवाद।
एकदमै। अनि हजुर एक एकल महिला भएको कारणले तपाईँले अब समाजबाट त अब केही न केही समस्याहरू त आइ नै पर्यो होला, होइन? के कस्ता समस्याहरू चाहिँ भोग्नु पर्यो?
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना: पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर: भुवानन्द बस्याल, 9806613506, मधुसूदन बस्याल, 9806670481, बालकृष्ण बस्याल, 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्।
Hello student, are you planning for abroad study for your bright future?
No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marg, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क: हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154। Arogyadham होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बाथ, हाड जोर्नी, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क: आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्रालि तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै। 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS Hanger and Dummy House अब नयाँ उत्साह सहित पन्थीगल्ली, सर्वेश्वर मार्ग, पन्थीडेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहकवर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS Hanger and Dummy House, Sarveshwar मार्ग, पन्थीगल्ली, पोखरा। Phone number 061 530496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26, Rakhidanda. Contact 9819116170, 9856041993. Natural taste with purity.
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more.
Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation, CG brows and nails. Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826104628 and 9856026492.
एकदमै। अनि हजुर एक एकल महिला भएको कारणले तपाईँले अब समाजबाट त अब केही न केही समस्याहरू त आइ नै पर्यो होला, होइन? के कस्ता समस्याहरू चाहिँ भोग्नु पर्यो?
अब यो त अब किनभने सबै समस्या, हिंसा, अब विभेदले मेरो समाज कसैको समाज पनि अछुतो छैन, होइन?
हजुर।
न कि अब म बस्ने समाज चाहिँ अछुतो होला भनेर भन्न सकिँदैन। म पनि एकल भएको 2062 सालमा हो। एकल भएपछि समाजमा मैले पनि सबैले भोग्ने सामान्य विभेद मैले पनि नभोगेको होइन, सामान्य अप्ठ्यारो मलाई पनि नपरेको होइन।
हजुर।
र म अलिकति शिक्षित, अलिकति अलिकति पढेको भएर पनि होइन, यो चाहिँ विभेद हो, यो चाहिँ हिंसा हो, यस्तो सहेर बस्नु हुँदैन, विभेद चाहिँ सहनु हुन्न, केही चाहिँ गर्नुपर्छ भन्ने सोच आयो र म आफूलाई चाहिँ त्यो बुझेँ र त्यसलाई चिरफार गर्दै यहाँसम्म आइपुगेँ।
हजुर।
अब म आफैले पनि त्यस्तो हिंसा त्यो भोगिनँ, म त एकदम अछुत छु भनेर म भन्न सक्दिनँ, किनभने त्यस्ता हिंसा मेरो समाज पनि अछुतो छैन, मेरो परिवार पनि अछुतो छैन, किनभने त्यही समाजमा हुर्केको, त्यही समाजमा रहेका व्यक्तिहरू हुन्।
हजुर।
त्यसैले गर्दा एकल अझ मैले भनिहालेँ, योभन्दा अझ 15-16 वर्ष अगाडि समाज अझ कन्जर्भेटिभ, अझ कन्सन्ट्रेट थियो। त्यसैले गर्दा त्यस्तो बेलामा मैले विभेद, अब हिंसा त्यस्तोहरू त मैले पनि आफूले पनि खेपेको कारणले गर्दा मैले खेपे पनि मेरो अब आउने युवा पिँढीहरूलाई, मेरो छोरी बुहारी नातिनीहरूलाई चाहिँ यो पीडा भोग्नु हुँदैन, भोग्न मैले दिन्न भन्ने एउटा दृढ सङ्कल्प लिएर म संस्थामा लागेँ र अहिलेसम्म जे होस् परिवर्तनको लागि नै वकालत गरेर लडिरहेको छु। यो सकारात्मक लडाइँ हो, फेरि त्यो नकारात्मक लडाइँ चाहिँ होइन।
हजुर। हजुर, हजुर।
समाजमा एक्लैले म गर्छु भन्ने होइन, सबैको साथ सपोर्ट चाहिन्छ। सरकारहरूलाई, सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्छ र साथ सपोर्ट दिनुपर्छ, तब मात्रै हाम्रो उद्देश्य पुरा हुन सक्छ।
हजुर। समाजमा अब महिलाले धेरै नै हिंसात्मक कुराहरू चाहिँ भोगिराख्नु परेको छ, होइन? अब कानुनी रूपमा सजाय छ भने पनि हामीले चाहिँ देखिरहेको अवस्था चाहिँ छैन। अब भर्खरको भर्खर एकजना पुरुषले एकजना महिलालाई बलात्कार गर्यो भने त्यसको सजाय चाहिँ के त?
अब यो त एकदमै जटिल र एकदमै भइरहेको फेरि एकदमै घटना हो।
हजुर।
अब समाजमा म हजुरले भन्नुभयो हाम्रो देश नेपालको जस्तो संविधान सायद विश्वमा छैन, संविधानमा भएका कानुनहरू यदि त्यो कार्यान्वयन हुने हो भने है।
हजुर। एकदमै। हजुर।
अब कार्यान्वयन कानुन कागजमा लेखिएको एउटा छ भने कार्यान्वयनको पाटो अलग छ, कार्यान्वयन पनि एकदमै फितलो छ, अर्को कुरा व्यवहारिक पनि छैन।
हजुर।
अब कति महिलाहरू, एकल महिला मात्रै होइन, धेरै श्रीमान भएको महिलाहरूले पनि हिंसा भोगेको छैन भन्ने छैन। कति छोरीबेटीहरू, कति सानो सानो नानीहरू पनि यो हिंसाबाट पीडित छन् होइन।
हजुर, एकदमै।
यसको लागि एकदमै फितलो कानुनले गर्दाखेरि पूर्ण रूपमा न्याय पाउनुपर्ने हो, तर चाहिँ जुन न्याय फितलो छ, कार्यान्वयन फितलो छ, त्यो कारणले गर्दाखेरि यस्ता केसहरू धेरै त्यत्तिकै भनौँ न फेज आउट भएका, त्यत्तिकै पेन्डिङमा रहेका र उनीहरूले पाउनुपर्ने न्याय चाहिँ अहिलेसम्म प्राप्त गरेर उहाँहरूको परिवारलाई चाहिँ आत्मसन्तुष्टि भएको अवस्था चाहिँ छैन।
उहाँहरूलाई न्याय दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब मेरो विचारमा म एकजनाले गरेर हुने त पक्कै पनि होइन, होइन।
हजुर, पक्कै पनि।
म लगायत अब हामी सबैले मनन के गर्नु पर्यो भने जुन लिखित कानुन छ, जुन जसको लागि बनेको कानुन हो, त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ र हामी सबै चाहिँ एकदम सभ्य मानव र नैतिकवान जब हामी आफैमा भइन्छ, आफूबाट सुरु गरिन्छ, समाज त्यसरी नै परिवर्तन हुन्छ र आफू सभ्य भइयो भने घर परिवार सभ्य हुन्छ र समाज सभ्य हुन्छ।
हजुर। हजुर।
समाज सभ्य भनेको नै यस्तो भनौँ न कारबाही नै हुनुपर्छ, कानुन रूपमा उहाँहरूलाई चाहिँ अन्याय परेकोलाई न्याय दिनैपर्छ भन्दा पनि यस्तो घटनै घटेन भने त्यो कुरा चाहिँ यसै नै न्यूनीकरण हुनसक्छ, एउटा कुरा भने। अर्को कुरा कानुन जेको लागि हुन्छ भनेर बनाइएको हो त्यसको लागि चाहिँ पूर्ण कार्यान्वयन चाहिँ हुनुपर्छ। त्यहाँबाट मात्रै जो अन्यायमा परेका महिला, हिंसामा परेका महिला, दिदीबहिनी सबैले चाहिँ न्यायको प्रत्याभूति गर्न पाउनुहुन्छ।
त्यसै हाम्रो समाजमा चलिआएको परम्परा, होइन, भनौँ न अब एकजना श्रीमानले श्रीमती गुमाउनु भयो भने चाहिँ उहाँले पुनः समाजमा रहेर चाहिँ पुनः विवाह धुमधामका साथ चाहिँ गर्न सक्नुहुन्छ। तर एकजना श्रीमतीले आफ्नो श्रीमान गुमाउनु भयो भने चाहिँ उहाँलाई चाहिँ विभिन्न आरोप लाञ्छनाहरू चाहिँ लगाइन्छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
एकदमै। अब हाम्रो समाज विश्व त त्यो अवस्थामा छ भने, विकसित मुलुकहरूमा त त्यो छ भने हाम्रो समाज नेपाल झन् पुरुष प्रधान समाज भएकै कारणले गर्दाखेरि पुरुषले श्रीमती गुमाए पनि अर्को विवाह गर्दा सहज रूपले समाजले स्वीकार्छ। तर त्यही महिला बिहा गर्दाकै भोलिपल्ट अथवा एक हप्ता, एक महिना, वर्ष भनौँ न, उसको एक दिन उमेरमा नै ऊ विधवा एकल भएको छ, श्रीमान गुमाउनु परेको छ भने पनि उसले दोस्रो विवाह गर्छु भन्न पनि आँट गर्न सक्दैनन्, किनकि समाजले उसलाई चाहिँ च्यापेको छ। हाम्रो समाजमा के जगडिएको छ भन्दा महिलाले चाहिँ सबै कुरा सहेर बस्नुपर्छ, कहाँ उसको अधिकार हुन्छ र? तर कानुन त छ, महिलाले, एकल महिलाले पनि बिहा गर्न पाउने अधिकार छ, पुरुषले पनि छ, त्यो आफ्नो अधिकारको कुरा हो, त्यो बिहा गर्न नपाउने भन्ने कानुन त छैन। तर समाज कस्तो छ भने पुरुष प्रधान समाज छ, पुरुषले बिहा गर्यो भने त समाजले सहज रूपले स्वीकार्छ, तर महिलाले नै त्यो कुरा यसरी बिहा गर्यो भने उसलाई लाञ्छना लाउने, ऊ एउटा श्रीमान मरेपछि फेरि बिहा गरी, यो राँडी भएर विधवा भएर अर्कोसँग बिहा गरी, अब यसरी फेरि मेरो पनि अथवा उहाँको परिवारले मेरो छोरा पनि खान्छे होला, पैटोकुवा, विभिन्न लाञ्छना र भेदभाव भोग्नुपर्छ। र त्यो भोग्नुपर्छ भनेर बिहा गर्ने इच्छा हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि ती महिला यत्तिकै आफूभित्र खुम्चिएर आफ्नो इच्छा आकाङ्क्षाहरूलाई पूर्ण रूपमा भनौँ न आफ्नो आत्मामै, आफ्नो दिलमै एउटा जलाएर चाहिँ बस्नुपर्ने, बाँच्नुपर्ने बाध्यता छ। यो मुख्य कारण के हो त भन्दा हाम्रो समाज पुरुष प्रधान समाज छ। समाजकै कारणले गर्दा आफ्नो जुन इच्छा, आकाङ्क्षा, अधिकारहरू पनि पूर्ण रूपमा व्यक्त गर्न र प्रत्याभूति गर्न पाउने अवस्था नभएको कारणले गर्दा आफैले अधिकार छ, मैले पाउनुपर्छ, मैले बिहा गर्न भनौँ न उसलाई निड छ भन्दा भन्दै पनि त्यो समाजको डरले, समाजले केही भन्छ कि केही गर्छ कि भन्ने समाजको डरले गर्दा आफ्ना इच्छा आकाङ्क्षा यसै जलाएर नष्ट गरेर बस्नुपर्ने अवस्था चाहिँ छ। यसको मुख्य कारक तत्त्व भनेको हाम्रो समाजै हो। त्यो समाजको कारणले गर्दा पुरुषलाई सहज रूपले स्वीकार्छ, महिलालाई स्वीकार्दैन। त्यो स्वीकार नस्वीकारी नस्वीकारी विभिन्न लाञ्छना भेदभाव लिएर खेपेर बाँच्नुभन्दा बरु बिहै नगर्नु बेस भनेर ऊ बिहै नगरिकन जिन्दगी चलाउँछ। एकदमै उसलाई चाहिँ आत्मा जति बाहिर देख्दा सहज भए पनि भित्रभित्रै आत्मा जलाएर उसको जिन्दगी चल्छ, गुज्रिन्छ, तर बिहा गर्ने आँट चाहिँ गर्दैनन्।
एकदमै। अब विशेष त महिला दिदीबहिनीहरू बिहेपछि या बिहे अघि यताउता भनेर चाहिँ कुरा गरिन्छ। अब महिला र पुरुष हाम्रो संविधानमा पनि महिला र पुरुष समान भन्ने चाहिँ मूल नारा पनि रहेको छ, होइन? योमा रहेर हामी कति कुराहरू गर्छौँ, महिला र पुरुष समान भनेर चाहिँ कति कुराहरू पनि आउँछ, तर यो कुराहरू लागू नभएको, कार्यान्वयन नभएको हो कि जस्तो लाग्छ?
एकदमै, मैले अघि नैदेखि भनिरहेको छु, कार्य असाध्यै राम्रो छ, कानुन त धेरै राम्रो लेखिएको छ, असाध्यै सबैलाई साह्रै समान हुने खालका कानुन त छन्, अक्षर त छन्, तर व्यवहार त नभएको कारणले गर्दाखेरि, कार्यान्वयन नभएको कारणले गर्दाखेरि जुन विभेद, लाञ्छना, भेदभाव, असहज वातावरण, महिलाहरूलाई अप्ठ्यारो चाहिँ भोग्नु परेको कारण चाहिँ कार्यान्वयन फितलोकै कारणले गर्दा
यो कार्यान्वयनमा लिएर आउनको लागि चाहिँ तपाईँहरूले के कस्ता पहलहरू गर्नुभएको छ, के कस्ता कार्यहरू गर्नुभएको छ?
एकदमै, यसको लागि हामीले चाहिँ ठ्याक्कै घटनालाई लिएर चाहिँ यो चाहिँ गर्नको लागि हामीले एकदमै नैतिक दबाब, उहाँहरूलाई चाहिँ एउटा प्र्याक्टिकलै दबाब हामीले दिएर यो चाहिँ गर्नुपर्छ भनेर गर्नको लागि पहल गरेका छौँ र कति हामीले गरेका पनि छौँ, कति केसहरू हामीले सल्भ गरेका छौँ, सफल पारेका पनि छौँ। र यो त अब म एउटा व्यक्तिले भन्दा पनि सबै हामी मानव वर्गले चाहिँ के बुझ्नु पर्यो भन्दा यो जसको लागि भनेर बनेको कानुन हो, ऊ चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। यो प्र्याक्टिकल होइन भने यो कानुन त लेखेर मात्र केही अर्थ छैन। सबैले आफूले के महसुस गर्नु पर्यो भने मलाई पनि सहज वातावरण चाहिन्छ भने अरूलाई पनि चाहिन्छ भन्ने सबैमा त्यो अभिप्राय सिर्जना भयो भने र महिला पुरुष जोसुकै हामी मानव हौँ, जन्मेपछि पूर्ण रूपमा मानव अधिकार हामीले प्रत्याभूति गर्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने खालका सबैमाथि यो धारणा एकदमै सकारात्मक धारणाको विकास भयो भने पक्का पनि यो जसको लागि बनेको कानुन हो त्यो कार्यान्वयन हुनलाई असहज बन्दैन भन्ने मलाई लाग्छ।
र हामीलाई हेरिरहनुभएका विभिन्न महिला दिदीबहिनीहरू, अब कोही शिक्षित हुनुहुन्छ, कोही अशिक्षित हुनुहुन्छ, कति महिलाहरू आफू अशिक्षित भएको कारणले पनि पछाडि परिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जो हुनुभयो, जुन समयमा उहाँहरूले शिक्षा प्राप्त गर्न सक्नु भएन, जुन कारणले हाम्रो समाजमा जगडिएको कारणले विविध कारणले शिक्षा प्राप्त गर्न सक्नु भएन, उहाँहरूले पनि कुरा त बुझ्नुहुन्छ। उहाँहरूले पनि पक्कै पनि 5 को नोटलाई 10 भन्नुहुन्न, किनभने उहाँहरूले आफ्नो तरिकाले हामीभन्दा धेरै व्यवहारिक हुनुहुन्छ।
एकदम। हजुर।
र जुन शिक्षित हुनुहुन्छ उहाँहरूले पढेर बुझ्नु भएको छ, जो शिक्षाबाट वञ्चित हुनुहुन्छ उहाँहरूले पढेर बुझ्नु भएको छ। र उहाँहरूले आफूलाई चाहिँ समाजमा जे छ त्यसैमा मोड्दै जानुभएको छ। तर समाजमा जे छ त्यसैलाई मोड्नुभन्दा पनि जसरी सहज हुन्छ, जसरी आफूलाई सहज वातावरण सिर्जना हुन्छ, त्यो खालको तरिकाले आफूलाई बुझ्न सकियो भने अथवा आफूलाई सहज रूपले लिन सकियो भने पक्का पनि मैले अप्ठ्यारो भोगे पनि अबको युवा पिँढीले भोग्न नपरोस्, मैले जुन तरिकाले चलेँ अबकोले त्योभन्दा केही सहज रूपले चलोस्, उहाँहरूलाई सहज वातावरण होस् भन्ने खालको जुन सोच बनाउनु भयो र त्यो अनुसार त्यस्तै खालको वातावरण सिर्जना गरिदिनु भयो भने आफूले अप्ठ्यारो पऱ्यो भने, आफूले अप्ठ्यारो भोगे पनि, आफूले अन्याय सहे पनि, आफूमाथि विभेद र लाञ्छना भोगे पनि, अरूलाई चाहिँ मैले भोगे पनि अरूलाई चाहिँ गर्न दिनु हुँदैन भनेर एउटा मानवताको नाताले पनि आफ्नो लागि भन्दा पनि अरूको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले लाग्नुभयो भने पक्कै पनि शिक्षित अशिक्षित महिला पुरुष मानव जोसुकैले पनि आफ्नो प्लस समाजको विकासको लागि एउटा इँटा थप गर्ने काम चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। एकदमै। मलाई चाहिँ एउटा प्रश्न सोधिहाल्नु, मैले सम्पूर्ण महिला व्यक्तित्वहरूलाई चाहिँ मैले सोधिरहेको प्रश्न, मलाई चाहिँ यस्तो लाग्छ कि महिला को सफलतामा महिला आफै एक बाधक हो जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ लाग्दैन। म यसमा एकदमै, म फेमिनिस्ट पनि होइन, म यसको विरोधी पनि होइन।
हजुर।
यो किन त्यस्तो हुन्छ, तपाईँलाई त्यो किन लाग्यो होला भन्ने मलाई लाग्छ भने नि, अब तपाईँको आमा मानौँ, आमा र तपाईँ चाहिँ एउटै वातावरणमा हुर्किनु भएन। तपाईँलाई आमाले सहज वातावरणमा हुर्काउनु भयो, आमालाई चाहिँ असहज वातावरणमा हुर्किनु पर्यो।
हजुर।
र कसैले भन्छन् छोरी र बुहारीलाई पनि फरक देख्छन् र त्यो बुहारीलाई चाहिँ परिवर्तन गर्न, चेन्ज गर्न, उसले सहज वातावरण सिर्जना गर्न सासु बाधक बन्छे भन्ने खालको होला भन्ने मलाई लाग्छ।
हजुर।
त्यो सासु बाधक किन बनेकी हो भन्नुभएको हो भने नि, त्यसमा चाहिँ पुरुषले घरको जिम्मेवारी केही लिनु हुँदैन क्या। उसले चाहिँ बुहारीलाई चलाउनेदेखि लिएर घर चलाउनेदेखि लिएर पुरुषहरू सबैलाई मिलाउने काम चाहिँ त्यो महिला सासूकोमा परेको हुन्छ क्या। त्यसैले उसले चाहिँ मैले चाहिँ यदि दुःख यो भोगेर आइसकेपछि यो अप्ठ्यारोमा मैले गरेँ भने उसले यति नै नगरिदिँदाखेरि उसलाई भनौँ न समाजले अझ अप्ठ्यारो पार्ने हो कि भन्ने सोच जुन महिलामा हुन्छ, जुन आफूमा जिम्मेवारी जब हुन्छ, मैले त्यत्रो जिम्मेवारी लिएको छु भने उसले पनि केही जिम्मेवारी लिइदियोस् भन्ने खालको कारणले गर्दाखेरि असहज र असमानता भएको महसुसमा हुन्छ हामीमा।
हजुर।
अलिकति शिक्षित जुन महिला वर्ग, शिक्षित परिवारमा, शिक्षित व्यक्तिमा त हुनसक्छ, तर बाधकै तत्त्व महिला महिला होइन। पुरुषले यदि त्यो जिम्मेवारी, त्यो महिलाले लिने जिम्मेवारी त्यो घरमा समाजमा भनौँ न जुन जिम्मेवारी पुरुषले लिइदिने हो भने त्यो महिला पनि त्यो पुरुष जत्तिकै फ्री हुन्थ्यो भने उसले कसैलाई पनि बाधक बनाउने थिएन। कारण के हो त, पुरुष त कुनै पनि घरको जिम्मेवारी लिनुहुन्न, उहाँहरू उठ्नुहुन्छ हिँड्नुहुन्छ, केही जिम्मेवारी हुँदैन, व्यवहारिक हुँदैन। तर महिलाले सबै जिम्मेवारी आफूले लिएको हुनुपर्छ।
हजुर।
त्यसैले अब त्यो आफूभन्दा आफ्नो बुहारी होस् छोरी होस् उसलाई चाहिँ यस्तो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्न आफू चाहिँ त्यो वातावरणमा हुर्कियो। अब चाहिँ उसलाई चाहिँ यो यही कारणले केही नहोस्, खासमा उसले जो बाधक हुने महिलाले कसैलाई बाधक बनाउँछु भनेर भएको चाहिँ होइन, त्यो समाजको उपज हो भन्ने लाग्छ मलाई। र त्यो समाजमा उपज बनाउने पनि पुरुषहरू जस्ता भनाउँदा पुरुषहरूले चाहिँ आफूले जिम्मेवारी नलिने र जिम्मेवारी उसलाई दिँदाखेरि डबल जिम्मेवारी लिँदा उसलाई आफूलाई बोझ भएको कारणले गर्दा अर्कोमाथि पोख्या मात्रै हो। महिलाको बाधक चाहिँ महिला चाहिँ होइन, मलाई चाहिँ त्यो लाग्दैन। महिला त्यसरी लिइदिनु पर्यो। यदि उसको जिम्मेवारी बढी बोझ भएको कारणले गर्दा बोझिलो बनेको हुनसक्छ, आफ्नो बोझ घटाएको हुनसक्छ, तर त्यो बोझ त्यो जिम्मेवारी पुरुषले पनि लिइदिने हो भने त्यस्तो खालकोमा बाधक बन्न सक्दैनन्।
हजुर।
कारण के हो भन्दा पहिलाको र अहिलेको जेनेरेसनमा केही फरक चाहिँ हो। तर भन्नुहुन्छ धेरै महिलाहरू होइन, समाजमा कुरा काट्ने त्यो गर्ने त महिलाले भन्दा पुरुषले भन्दा महिलाले गर्छन् नि, किनकि उसैलाई बढी आवश्यक छ त, उसैले त सबै जिम्मेवारी लिनुपर्छ त। भोलि त्यो राम्रो परिवर्तन भयो त ठिकै हो, नराम्रो केही भयो भने त्यही महिलाले भोग्नुपर्छ त।
हजुर।
अनि उसले चाहिँ बाधक बनेर उसलाई बाधक होइन, उसले चाहिँ त्यो भोग्न नपरोस् भनेर पहिला नै उसले चाहिँ एउटा सजग भएको हो भन्ने मलाई लाग्छ।
एकदमै। तपाईँहरूको संस्थाले विशेष त अब एकल महिलाको लागि भनेर भनौँ न, अब एकल महिलाको लागि काम गर्दै आउनुभएको छ। अब उहाँहरूले अझै अगाडि आफ्नो अधिकारहरू पाउनको लागि के कस्ता कामहरू गरिराख्नु भएको छ?
अब हामी यो एकल भन्दा पनि हामी चाहिँ अरू, हामी पुरुष विरुद्ध होइन, पुरुष सरह होइन, महिला सरह भएर चाहिँ समाजमा समान रूपले बाँच्न पाउनुपर्छ भन्ने विषयमा नै हामी यसमै वकालत गरिरहेका छौँ। न कि अब अहिले समाजमा के छ भन्दा महिला हो, अझ त्यो त एकल महिला हो भनेर हेर्ने दृष्टिकोण फरक छ नि, त्यो दृष्टिकोणमा चाहिँ चेन्ज आउनुपर्छ र महिलाको रूपले हेर्नुपर्छ एउटा, न कि एउटा जस्ट विवाह जस्तो विवाहकै वैवाहिक सम्बन्धकै आधारमा श्रीमान हुँदा हेर्ने जुन सोच छ र श्रीमानको मृत्युपछि हेर्ने जुन धारणा छ त्यसमा चाहिँ समान हुनुपर्छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने खालको विषयलाई चाहिँ मुख्य उद्देश्य हो, यसलाई चाहिँ समान हुनुपर्छ भन्ने।
हजुर।
अर्को रूपमा अर्को विषय भनेको विशेष गरी अब एकल महिलाहरू जुन कोही चाहिँ बाध्यता एकल भएको छ, कोही परिस्थितिले प्रकृतिले नै एकल बनाएको छ, तर उसको चाहिँ रहर होइन, इच्छा होइन, बाध्यात्मक रूपमा एकल हुन परेको छ। त्यो बेलामा ती महिलालाई सहानुभूति, सहयोग, साथ, सपोर्ट गर्न पर्ने बेलामा समाजले उसलाई चाहिँ अझै लाञ्छना, विभेद र अझै खसाल्ने, चिथोर्ने, पल्टाउने, उसलाई चाहिँ अझ धेरै दुःख दिने, अझ धेरै तनाव थपिदिने वातावरण सिर्जना गर्छ।
हजुर।
त्यस्तो चाहिँ हुनु हुँदैन। एकदम समतामूलक समाजको निर्माण गर्नुपर्छ। जबसम्म एकल होइन महिला पुरुषले एउटा समतामूलक एउटा समाजको निर्माणको लागि बराबर हिस्सेदारी हुँदैनन् तबसम्म हामी एकल महिलाहरू महिला सरह अधिकारकै लागि लडिरहन पर्ने अवस्था छ। त्यो चाहिँ नहोस् भनेर हामी यसको लागि एकदमै सुरुदेखि नै अहिलेसम्म लडिरहेका छौँ। केही सफलता चाहिँ प्राप्त गर्न सकेका छौँ। अहिले देशको मुख्य पोस्टमा राष्ट्रपति जस्तो पदमा पनि हाम्रो एकल महिला हुनुहुन्छ। यही पोखरा महानगरकै कुरो गर्दाखेरि उपमेयर पनि एकल महिला हुनुहुन्छ भने हामी पनि एकल महिलै भएर पनि हामीले विभिन्न जिम्मेवारीहरू पूर्ण रूपमा वहन गरेर आइरहेका छौँ र म जस्ता महिलाहरू अझै कति सशक्त भएको पनि हामीले देखेका छौँ।
हजुर। हजुर, हजुर।
र म लगायत अब जस्तो हाम्रो आदरणीय दिदीहरू, अब हाम्रो संस्थापक लिली थापा दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले स्मरण गर्न चाहेँ। उहाँकै देनले आज म यहाँ तपाईँसँग म सहज रूपले बोल्न सक्ने भएको छु भने यसरी नै गरे केही नहुने केही हुँदैन।
हजुर।
र श्रीमान बित्दैमा, श्रीमानको मृत्यु हुँदैमा हाम्रो सबै जिन्दगी सिद्धियो भनेर चाहिँ जुन घरमा बस्ने, रोएर बस्ने, केही छैन भनेर पछाडि धकेलिने गर्नुभयो भने कहिले पनि ऊ अगाडि आउन सक्दैन। त्यो चाहिँ सोच्नु हुँदैन। एकजना मरे पनि मेरो लागि केही छ, म गर्नुपर्छ, म मानव हो, मानव भएर जिउनुपर्छ, जिउन पाउनुपर्छ भनेर आफ्नो लागि अधिकार माग्न आफै एकदमै जिम्मेवारी हुनुपर्छ। कसैले मागेर कसैले ला भनेर दिने कुरा होइन, अधिकार भनेको खोसेर लिन जान्नुपर्छ, त्यसको लागि आफै सशक्त हुनुपर्छ भन्ने पनि मैले यो संस्थाको तर्फबाट र जुन राख्ने अवसर दिनुभयो त्यसमा मैले राखेँ।
हजुर।
अरू
यो विशेष त अब कुनै अब उपमेयर पनि एकल महिला हुनुहुन्छ भन्नुभयो, हरेक पोस्टमा पनि महिला दिदीबहिनीहरू चाहिँ पहुँचमा चाहिँ पुग्नु भएको छ, तर कति महिलाहरू पहुँचमा पुग्नु भएको छैन, उहाँहरूलाई कसरी हेर्नु भएको छ?
छ।
उहाँहरूसम्म नजर पुगेको छ कि छैन तपाईँहरूको?
एकदमै अहिले हाम्रो यो जुन स्थानीय चुनाव भयो, जुन देशमा भएको उसमा जुन राजनीतिमा पनि हाम्रा एकल महिला धेरैले स्थान पाउनु भएको छ।
हजुर। हजुर।
यसमा then मलाई के लाग्छ, हाम्रो संस्थाको मुख्य then हो भन्ने लाग्छ। हामीले धेरै उहाँलाई सशक्त बनायौँ र नेता जन्मायौँ, नेता बनायौँ। मैले जस्ट दुईवटा उदाहरण मात्रै लिएँ, तर हाम्रो धेरै यही संस्थामा आबद्ध भएको दिदीबहिनीहरू पनि अहिले स्थानीय तह हाँकिरहनु भएको छ, जिल्ला तह हाँकिरहनु भएको छ। यसमा पनि मुख्य then के हो भन्दा संस्थाको एउटा सशक्तिकरणको एउटा रिजल्ट हो त्यो। र अब जुन दूरदराजमा हुनुहुन्छ, भनौँ न, जुन यो कुरालाई चाहिँ होइन यसमा आएर के हुन्छ र कसरी गर्न सकिन्छ र भनेर जुन हाम्रो नजरबाट पनि पछाडि परेको हुनुहुन्छ अथवा कहीँ कतैबाट पछाडि पारिएको हुनुहुन्छ भने पक्कै पनि मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अथवा हाम्रो संस्थाले के गर्न चाहन्छ भने उहाँहरू त्यसरी पछाडि परेर होइन, आफ्नो लागि आवश्यकता के छ त्यसको लागि उहाँहरू आफै पनि आफूलाई आवश्यक भएको कुरामा आफै पनि अगाडि लिनको लागि एकदमै जाग्नुपर्छ।
हजुर।
र अब जहिले पनि मेरो कर्मले पारेको म ठिकै छ नि भनेर पछाडि धकेलिनु भयो, खुम्चिनु भयो भने कसैले पनि उहाँलाई अधिकार ला भनेर हातमा दिनेवाला छैन। जब मलाई आवश्यक भयो भनेर बाहिर निस्किनुहुन्छ, उहाँले पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँ जता हुनुहुन्छ पछाडि परेर होइन, समान रूपले समाजमा सहज र समतामूलक एउटा चाहिँ जिम्मेवारीको रूपमा आफूले नै वहन गर्न सक्नुपर्छ, जान्नुपर्छ र लिनुपर्छ। अधिकारहरू कसैले दिएर लिने एउटा दाइजो होइन, मागेर आफ्नो लागि आफूले लडेर लिनुपर्छ भन्ने कुरा उहाँहरूमा पनि एकदमै सोच आओस् र सशक्त हुनुहोस्, घरमै रोएर नबस्नुहोस्, केही गर्नको लागि बाहिर निस्कनुहोस्।
हजुर।
पक्का पनि तपाईँलाई साथ सपोर्ट गर्ने विभिन्न सरकार र सङ्घ संस्था छन्, हामी छौँ, सबै छौँ र अहिले रोएर बस्ने वातावरण पनि छैन। र यसको लागि सङ्घ संस्था लगायत विभिन्न सरकारले, सरकार र सङ्घ संस्थाले पनि साथ र सपोर्ट दिनु नै भएको छ र यस्ता मिडियाहरूले पनि धेरै सपोर्ट र साथ दिनुभएको छ। यसको कारणले गर्दा कहीँ कतै रोएर बसिरहेको अहिले चाहिँ अमिरपति एउटा भनौँ न उसलाई चाहिँ सहज रूपले समाजले एउटा सम्मान गर्ने वातावरण पनि एउटा सिर्जना गर्नुभएको छ। त्यसैले जुन पछाडि पारिएको छ, पछाडि पर्नु भएको छ, उहाँहरूलाई अगाडि ल्याउन र अगाडि पार्नको लागि हामी सबै साथमा छँदैछौँ र उहाँहरूले पनि एउटा आफूमा मनसाय के हुनु पर्यो, होइन मेरो लागि कोही छ, केही छ भनेर आफू पनि एउटा दृढ सङ्कल्पको साथ अगाडि बढ्नु चाहिँ पर्छ भन्ने मलाई लाग्छ।
मानव अधिकार एकल महिला सङ्घ कास्की यो संस्थाको लागि सरकारबाट केही त्यस्तो सपोर्टहरू केही लिनुभएको छ कि, केही सपोर्टहरू उहाँ सरकारसँग मिलेर केही कामहरू गर्नुभएको छ कि नै?
एकदमै अब अहिले चाहिँ सरकारको एउटा थिममा पनि एकल महिला जहाँ पनि समेट्नुपर्छ भन्ने विषय त छँदैछ। अब विभिन्न जे कार्यक्रम जेमा पनि जुनै सुकै भनौँ न विषयमा पनि अब जस्तो दलित अन्य महिलाहरू जनजाति त्यो जस्तै महिला एकल महिला पनि हुनुपर्छ भनेर अब सरकारले पनि आफ्नो एउटा योजनामा नै राखेको छ, योजनामै पारेको छ, त्यो चाहिँ छैन। जस्तै सामाजिक सुरक्षा भत्ताकै कुरामा पनि अझै पनि जति प्राप्तता थियो त्यति चाहिँ प्राप्त चाहिँ गरेको छैन। जस्तो अझै पनि एकल महिलालाई अझ अगाडि सशक्त बनाउनको लागि अझै पनि सरकारले पहल गर्नुपर्छ। जस्तो शिक्षामा पनि निःशुल्क, स्वास्थ्यमा पनि केही छुट र अब यातायातमा पनि एकल महिलाको लागि केही सहुलियत प्रदान गर्यो भने अझै राहत हुने थियो भने एकल महिलाका छोराछोरीहरूलाई कसैको आर्थिकमा असाध्यै विपन्न हुन्छ, कमाउने बाउ मृत्यु हुन्छ, आमा कमाउन नसक्ने अवस्थाको हुन्छ, त्यस्तो छोराछोरीलाई पनि एकल महिलाको छोराछोरीलाई उच्च शिक्षासम्म भए पनि सबै कुरामा निःशुल्क अथवा प्राविधिक शिक्षामा पनि निःशुल्क त्यस्तो खालको कोटा सिस्टम त्यस्तो व्यवस्था सरकारले गरिदियो भने अझ राहत हुने थियो। र जति सरकारले घोषणा गरेको छ र कति यदि यस्तो यस्तो चिजहरू प्राप्त गर्न सकिन्छ, यस्तोमा अधिकार छ भन्दा भन्दै पनि कति ठाउँमा एकल महिला आफूले जानकारीको अभावले गर्दाखेरि पनि त्यस्ता अधिकारबाट वञ्चित रहनु परेको अवस्था पनि छ। यस्ता जानकारीमूलक चेतनामूलक कार्यहरू सबै स्थानीय सरकारहरूले सबै ठाउँमा घर घरमा पुर्याइदिन सक्यो भने पनि महिलाहरूले आफ्नो अधिकार, एकल महिलाहरूले आफ्नो अधिकार चाहिँ लिन जान्दथे, सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। जति लिनुपर्ने त्यति अझ पूर्ण रूपमा प्राप्त गरी नसकेको अवस्था चाहिँ छ।
यो पूर्ण रूपमा प्राप्त गर्नको लागि तपाईँको संस्थाले गरेको कुनै कार्यहरू?
जस्तो मैले अघि भने एकल महिला सामाजिक सुरक्षा कोषको बारेमा साँच्चीकै कति महिलाहरूलाई थाहै छैन। हामीले चाहिँ जहाँ जान्छौँ, जहाँ ग्रुपमा काम गर्छौँ, जहाँ हामी पुगेका छौँ त्यहाँ चाहिँ यो बारेमा हामीले जानकारी गराएका छौँ। इभन स्थानीय सरकारमा पनि यो यसको पूर्ण रूपमा एउटा नीति बनेर नआइरहेको अवस्थाले गर्दा उहाँहरू पनि अन्यलमा हुनुहुन्छ। र यो जुन एकल महिला सुरक्षा कोषको बारेमा हामीले चाहिँ धेरै ठाउँमा जानकारी गराएर पहिला त यो महिला विकास कार्यालय थ्रु हुने गर्थ्यो, त्यति बेला सहज थियो। जब स्थानीय सरकारहरू जुन प्रदेश सङ्घ र स्थानीय भएर सरकारको जुन त्यो मोडै परिवर्तन भयो, त्यो कारणले गर्दाखेरि यो भइरहेको कुरालाई पनि अहिले प्राप्त गर्न असहज भइरहेको अवस्था छ। त्यस्तोमा हामीले सहजता गर्ने काम गर्छौँ भने एउटा चाहिँ त्यो गरियो भने अर्को जुन एकल महिला सामाजिक सुरक्षा भत्ताकै लागि पनि हामीले कति जानकारी प्राप्त नभएकोहरूलाई उहाँहरूलाई जानकारी र प्रक्रिया चाहिँ सहज र सहयोग गरेका छौँ। र कति एकल महिलाहरूले आफ्नो अधिकार लिनको लागि कागजपत्रकै कारणले गर्दाखेरि पनि वञ्चित भएको एकल महिला उनका छोराछोरीलाई पाउने नागरिकताको विषयमा पनि हाम्रो संस्थाले धेरै वकालत र सहयोग गरेर धेरै नभए पनि जस्तो वर्षमा दुई चारजना हामीले एकल महिलाका बच्चाहरूलाई पनि त्यस्तो अधिकारबाट सुनिश्चित गरिदिएका छौँ भने एकदमै उपलब्धिमूलक काम भनेको हामीले उहाँहरूलाई आफै सशक्त हुनपर्छ भन्ने खालका वकालतका कार्यमा चाहिँ एकदमै हर दिन लागिरहेका चाहिँ छौँ।
आगामी दिनहरूमा के कस्ता कामहरू गर्ने उद्देश्य राख्नु भएको छ?
अब मेरो मैले अघि नै भने मेरो मेन थिम भनेको उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउनु पर्छ भन्ने मेरो मेन थिम हो। उहाँहरूलाई अब खालि स्किलका तालिमहरू, यो क्षमता वृद्धिका तालिमहरू मात्रै दिएर हुँदैन, उहाँहरूलाई उद्यमी बनाउन नयाँ तरिकाले उहाँहरूलाई चाहिँ एउटा व्यवसाय चाहिँ सञ्चालन गर्नको लागि एकदमै हामीले त्यो पहल गर्छौँ। र त्यसको लागि अब अनुदानका कुरादेखि लिएर बजेटका कुरादेखि लिएर त्यस्तोमा चाहिँ हामीले सरकारवाला संस्थाहरू सरकारसँग पनि पहल गर्नेछौँ र एकल महिलाहरू र अन्य महिलाहरू सरह चाहिँ आर्थिक रूपमा चाहिँ समान चाहिँ बनाउनेछौँ, आर्थिक रूपमा सशक्त बनाउने चाहिँ हाम्रो संस्थाको उद्देश्य रहेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै सर्वप्रथम त म गोल्डन I टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु, म मेरो व्यक्तिगत र संस्थाकै तर्फबाट र सम्पूर्ण यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ जुन मैले अहिलेसम्म तपाईँहरूको सामु जुन कुराहरू राखेँ, आफ्ना विचारहरू व्यक्त गरेँ, कहीँ कतै कसैलाई अप्ठ्यारो महसुस भएको छ भने पनि सहज रूपले लिइदिनु होला र आफ्नो तर्फबाट आफू एउटा चाहिँ सभ्य नागरिकको रूपमा प्रस्तुत हुनुहोला। त्यो भयो भने पक्का पनि आफू र आफ्नो समाज, आफ्नो परिवार पक्का पनि सभ्य हुन्छ र एउटा विभेद रहित समाजको निर्माण गर्न सहज हुन्छ र हामी जस्ता एकल महिलाहरूलाई पनि समाजले हेर्ने दृष्टिमा पक्का पनि सकारात्मक परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। र जुन रोएर बस्नु भएको छ, केही छैन कोही छैन भनेर बस्नुभएको दिदीबहिनीहरू पनि हामी छौँ, साथ र सपोर्टमा तपाईँको लागि तत्पर छौँ, त्यसको लागि आउनुहोस्, हामी सहकार्य गरौँ, हामी सङ्गठित हौँ भन्न पनि चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समयलाई छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हस्, हजुरलाई पनि धेरै धन्यवाद।
हवस् दर्शकवृन्द, आजको यो श्रृङ्खलामा एकल महिलाहरूको अधिकार र उहाँहरूले भोग्नुभएका समस्याहरूबारे तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ र अन्य श्रृङ्खलाहरूमा यसरी नै समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र आजको यो श्रृङ्खलाबाट म ऋतु श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला गोल्डन I television. हवस् त, नमस्कार।